मेरो त फेसबुकमा कन्टेन्ट मोनिटाइजेसन भएको छ। जे पायो त्यही कन्टेन्ट राख्छु, टन्नै भ्युज बटुल्छु अनि मजाले पैसा कमाउँछु। आजकल धेरैको ध्यान यस्तैमा गइरहेको छ। तर पैसा कमाउने लोभमा जे पायो त्यही कन्टेन्ट राख्दा रिच कम हुनेदेखि सधैँको लागि पैसा कमाउने बाटो बन्द हुन सक्छ। मेटाले नेपालमा पनि फेसबुक कन्टेन्ट मोनिटाइजेसन सुरु गरेपछि फेसबुक कन्टेन्ट मोनिटाइजेसन गराउने र जथाभावी कन्टेन्ट राखेर भ्युज तथा इन्गेजमेन्ट बढाउने गलत अभ्यास बढिरहेको छ। पैसा कमाउने हतारमा धेरैले आफ्नो मुख्य लक्ष्य बिर्सेर इन्गेजमेन्ट र रिचको पछाडि लाग्दा एकातिर भ्रामक सूचना फैलाएर समाजमा त्रास फैलाउने, अर्कोतर्फ पेजबाट हुने आम्दानीको बाटो बिगारिरहेका छन्। पहिले पहिले फेसबुकमा पेज मुख्य गरी धेरै फलोअर बनाउने, आफ्नो ब्रान्ड स्थापना गर्ने र आफ्ना रुचिका विषयको जानकारी दिने उद्देश्यले सुरु हुन्थे। फेसबुक पेजलाई विश्वसनीय बनाउनमा सामाजिक सञ्जाल प्रयोगकर्ता केन्द्रित भएका पाइन्थे। तर अहिले अवस्था फेरिएको छ। कन्टेन्ट मोनिटाइजेसन कार्यक्रम अन्तर्गत फेसबुकले सिधै नेपाली खातामा पैसा दिन थालेपछि फलोअर भन्दा पनि पोस्टमा आउने इन्गेजमेन्ट अर्थात् लाइक, कमेन्ट र सेयरको महत्त्व ह्वात्तै बढेको छ। जति धेरै मान्छेले पोस्ट हेर्छन्, त्यसमा कमेन्ट गर्छन् वा अन्तर्क्रिया गर्छन्, त्यति धेरै कमाइ हुन्छ र फलोअर पनि बढ्छन् भन्ने बुझाइले गर्दा मानिस जे पायो त्यही पोस्ट गर्न थालेका छन्। $100-200 कमाउने लोभमा फेसबुकमा अहिले भ्रामक तथा मिथ्या सूचनाको बाढी नै आउन थालेको छ। हालै भएको जेनजी प्रदर्शन र प्राकृतिक विपद जस्ता विषम परिस्थितिमा पनि भ्रामक तथा मिथ्या सूचनाको बाढी नै आएको थियो। चर्चित राजनीतिज्ञ तथा पब्लिक फिगरका समर्थकलाई जुधाउने र जबरजस्ती कमेन्ट गराउने खालका पोस्ट पनि छ्यापछ्याप्ती देखिन थालेका छन्। अरूको युट्युब वा टिकटकको भिडियो पोस्ट र स्ट्याटस कपी गरिहाल्ने, एआईले बनाएका नक्कली भिडियो वा समाचारलाई सक्कली भन्दै फैलाउने प्रवृत्ति पनि बढेको छ। चलेका र व्यावसायिक कलाकार तथा सार्वजनिक व्यक्तित्वले त आफ्नो इज्जतको लागि यस्तो गर्दैनन्, तर धेरैजसो अन्य पेजले, अझ केही युट्युबरले त धेरै लाइक र कमेन्टको लोभमा समाजमा आतङ्क र भ्रम फैलाइरहेका छन्। धेरैलाई लाग्दो हो फेसबुकलाई के थाहा हुन्छ र, तर यो सोचाइ एकदमै गलत हो। तपाईँले हालेको कुरा तपाईँको आफ्नै मेहनतको हो कि अरूको चोरेको हो, त्यो साँचो हो कि झुटो हो भनेर छुट्याउने प्रविधि फेसबुकसँग छ। आज नहोला तर भोलि वा एक वर्षपछि पनि फेसबुकले तपाईँका पुराना पोस्ट जाँचेर गल्ती पत्ता लगाउन सक्छ। अरूको कन्टेन्ट चोर्दा, नक्कली कुरालाई सक्कली भनेर हाल्दा वा गलत तरिकाले लाइक कमेन्ट बढाउन खोज्दा फेसबुकले नियम मिचेको भन्दै पैसा आउने बाटो अर्थात् मनिटाइजेसन सधैँको लागि बन्द गरिदिन सक्छ। फेसबुकको रिच अर्थात् अरूको फिडमा पुग्ने क्षमता घटाइदिन सक्छ। कतिपय अवस्थामा त गलत सूचना र साइबर अपराध बढ्यो भनेर सरकारी निकायले नै फेसबुकलाई अनुरोध गरेर त्यस्ता पेजको मनिटाइजेसन रोकिदिएका उदाहरण पनि नेपालमै भेटिन्छन्। यसमा सबैभन्दा बुझ्नै पर्ने र डरलाग्दो प्राविधिक कुरा अर्को पनि छ। फेसबुकबाट कमाएको पैसा झिक्न हामीले ब्याङ्क खाता जोडेर एउटा सेटिङ मिलाउँछौँ, जसलाई पे आउट अकाउन्ट भनिन्छ। मानौँ तपाईँसँग 5वटा अलग अलग फेसबुक पेज छन् र ती सबै पेजको पैसा एउटै खातामा आउने बनाउनु भएको छ। यदि ती 5 मध्ये एउटा पेजले मात्रै गलत वा भ्रामक पोस्ट हाल्यो र फेसबुकको कारबाहीमा पर्यो भने त्यसको असर बाँकी 4वटा पेजमा पनि पर्न सक्छ। फेसबुकले एउटाको गल्तीका कारण त्यो खातासँग जोडिएका सबै पेजको पैसा रोकिदिन सक्छ। एउटा पेजमा गरेको सानो लोभले वर्षौंदेखि मेहनत गरेका अरू राम्रा पेजहरू पनि डुब्न सक्छन्। त्यसैले फेसबुकले दिएको यो पैसा कमाउने अवसरलाई गलत तरिकाले प्रयोग नगरौँ। आज भाइरल हुने र केही डलर कमाउने लोभमा भ्रामक, उत्तेजक वा चोरीका पोस्ट हाल्दा भोलि सधैँको लागि पछुताउनु पर्ने हुन सक्छ। आफ्नै चोखो मेहनतले बनाएका सृजनात्मक र साँचो कुराहरू मात्रै फेसबुकमा पोस्ट गरौँ। यो सामग्री हामीले टेकपानामा प्रकाशित राजेन्द्र अर्यालको लेखबाट लिएका हौँ। अर्याल नेपालमा चर्चित कलाकारका सामाजिक सञ्जाल व्यवस्थापन गर्दै आएका एकजना प्राविधिक हुन्।